बालेनकै सपोर्ट गरेर बसेको छु, निष्पक्ष होइन।
भनेपछि धरहरामा पार्किङ बन्द गरेर न्यु रोडमा खुलाउने तयारी हो कि भनेर गोप्य रूपमा बुझाएको छ नि जनताले। के हो यसको वास्तविकता? आज दुधको दुध पानीको पानी खुलाइदिनुपर्छ, किनभने तपाईँ न्यु रोडवासी हो, तपाईँ 3 करोड नेपाली जनताको मुटुमा बस्नु सफल मान्छे हो।
अब यस्तो यस्तो आज बालेनलाई दुःख पर्छ भने छ नि छाती थाप्न यो अजय श्रेष्ठ तयार हुन्छ क्या। म भन्छु नि 83सम्म म एकदम स्वतन्त्र छु क्या, स्वतन्त्र बालेनकै पक्षमा छु। अनि परि राज्यपट्टिको त पुलिस आउला, उसको चाहिँ फेरि महानगरको सेना आउला, के जुदाउने त्यहाँ लडाइँ गर्ने हो? हामी पनि जानु पऱ्यो त्यहाँ। म सुकेर बसेको त 7 महिना भयो त, रियालिटीमा सुकेको 7 महिना भयो कि।
हो
त्यो दिनसम्म यति राम्रो थियो मेरो बिजनेस होइन, सब ठिक थियो कि। अहिले सुकेर खत्तम भएको छ नि, तपाईँहरूलाई थाहा छ, आउनुहुन्छ नि पसलमा यार। हिजो कति कस्टमर मान्छे पनि अब बिजनेस नभएपछि त आउँदैन छैन अनुहार, हिजोको जस्तो त्यो हष्टपुष्ट होइन, जे गरौँ भन्ने चाहिँ अनुहार छ त छैन त यार, ब्याकअपै छैन, आय स्रोतै सुकिसक्यो।
बिजनेस मात्र सुक्यो कि मान्छे पनि सुक्नुभयो? हो।
अब कहाँ त्यही पाटाबारी बेच्नु जाने?
होइन त तपाईँ जस्तो हामी पनि त्यस्तै हो, किनकि राम्रो गर्छ भने हामीले सपोर्ट गर्ने हो, ज्यान दिने हो।
तर
हामी चाहिँ खुकुरी खान पनि तयार राम्रो गर्छ भने, तर नराम्रो गरेर 40 वर्षदेखि 50 वर्षदेखि देश नङ्ग्याउने यी भ्रष्टहरूको विरोध हामी गरेर छाड्छौँ, चाहे गोली खानु किन नपरोस्।
वा उल्टाउँछौँ, अझै श्रेष्ठ कम छ। आज कति भ्युवर्स गर्नु न यार। नेपाली जनता मासु भातमा बिक्दैन, गाडीको पेट्रोलमा बिक्दैन अब होइन, र 5-7 हजार चुनावको बेलामा चाहिँ खर्चमा मान्छे बिक्दैन, सबैको हातमा डिग्री होल्डर छ।
फेरि चाहिँ न्यु रोड लफडा हुँदा हुँदै धरहरातिर सर्यो लफडा, त्यसको नतिजा के होला?
यसको नतिजा जे जे गर्छ गरून् होइन, लडाइँ गर्ने झगडा गर्ने के के हुनुपर्ने के के नहुनुपर्ने जनताले हिसाब किताब गरिराखेको छ होइन। र बालेन गलत कि सही जनताले गरिसकेको छ। बालेनको विरुद्धमा मैले एउटा दुईवटा कुरा गर्दाखेरि पनि किन गल्ती बोलिस् भनेर तपाईँकोमा जय बालेन भन्ने कमेन्टको यहाँ कमी छैन होइन। साँच्चीकै मान्छेले चाहिँ यो आइडी क्रिएट गरेर ए यो फेक कमेन्ट भयो कि के कमेन्ट भयो त्यो पनि मलाई थाहा छैन होइन। वास्तवमा नेपाली जनता मासु भातमा बिक्दैन, गाडीको पेट्रोलमा बिक्दैन अब होइन, र 5-7 हजार चुनावको बेलामा चाहिँ खर्चमा मान्छे बिक्दैन, सबैको हातमा डिग्री होल्डर छ, डिग्रीवाला छ। मैले पटक पटक तपाईँसँग भनिसकेँ, यो त्यहाँदेखि यहाँ धेरै मैले चाहिँ जुजागरू बनाएर लगिसकेको छु। त्यसले गर्दाखेरि अबको अप्सन भनेको साँच्चीकै काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहसँग एउटै मात्र अप्सन छ क्या, यो पार्टीहरूसँग भिड्ने भनेको 84को लागि पार्टी तयार गर्ने, नभए सकियो उहाँको।
के हो त त्यो? ओहो,
केबाट जान्छ उहाँ, कसरी भिड्नु सक्छ? जनता उहाँको पक्षमा छ। के 32वटाको मेयर बनाएर मात्रै लाने भन्ने कुरा छ त? मेयरमा त लाग्यो त, यहाँ सारा लाग्यो त।
वडा अध्यक्ष बनाएर हो
अब कुनै पार्टी मङ्गल गरेर छ भने त्यो पनि आऊ बालेनलाई सिद्ध्याउनु अरू चान्स छ। अझै ब्याङ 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 कराएको कराएकै होइन, राज्यसँग को लाग्छ यहाँ? हात सबै डारू पोन्यो, हात सबै सिँगै उनीहरूसँग छ भनेपछि बालेन उफ्रेर मात्रै के हुन्छ त यहाँ? कतिजनासँग गुहार माग्ने, के गर्ने छ होला उहाँसँग सबै कुरा त क्या, हुने कुरा के नहुने कुरा। त्यही भएर एउटा कुरा चाहिँ के हो भने तपाईँहरूले पनि प्रष्ट रूपमा चाहिँ निष्पक्ष समाचार अब देखाइदिनुपर्छ क्या होइन।
हो हो
वास्तवमा साँच्ची दुःख पर्दाखेरि पीडा पर्दाखेरि तपाईँलाई मलम लाउनु को आउँदो रहेछ, अनि घाउ हुँदाखेरि नुन छर्किनु को आउँदो रहेछ होइन, अराजक बनाउने को, अनि तपाईँलाई संयम बनाउने को। साँच्चीकै यो अझै कस्तो कस्तो ठाउँमा अब काम लाग्दैछ क्या, अझै कस्तो कस्तो ठाउँमा आउँदैछ क्या। तपाईँले भन्नुभएको छ नि मलाई, एमालेको पुच्छर दुई जिब्रे के भन्नुभएको थियो तपाईँले मलाई भन्नुहोस् त? अब के बोलाउँदै हुनुहुन्छ मलाई भन्नुहोस् पत्रकारजी, तपाईँले मेरो प्रश्न।
निष्पक्ष बालेन के अरे बालेन शाह पनि होइन, केपी ओलीको पनि होइन, निष्पक्ष अझ स्वचालित हो, परिचालित होइन, परिचालित होइन, स्वचालित हो अझै।
अनि अझै आज कस्तो लाग्यो त तपाईँलाई? अझै कस्तो लाग्यो त? हो, जनतालाई बुझाइदिनुहोस् मेरो पत्रकारजी, म को रहेछु भनेर। नजिकबाट तपाईँले मलाई चिन्नु भएको छ क्या, जनताले बिचरा चिन्दैन।
हो हो
एउटा इन्टरभ्यू हिजोको जान्छ, अर्को अर्को जान्छ, अर्को, त्यो समयअनुसार कुरा गर्दै जानुपर्छ नि मैले।
हो।
हो भनेपछि प्रष्ट स्वचालित म हो नि। ए जिब्रो एउटा मात्रै मेरो होइन त, चाडा छ त। हो मैले के भने त, म एमालेको रहेछु त? होइन नि त। आज बालेनलाई दुःख पर्छ भने छ नि छाती थाप्न यो अजय श्रेष्ठ तयार हुन्छ क्या। तर त्यो कमेन्टमा ऊ दुलोभित्र बसेर जाऊ अर्कालाई घच्यार्ने हो, त्यस्तो चाहिँ समर्थक देखेर बालेन डराउनु पर्छ क्या। म चाहिँ सेतोलाई सेतो कालोलाई कालो भनेर यो ठाउँमा त जानु मिल्दैन है, यो ठाउँमा आउनु मिल्दैन है, यो ठाउँमा यस्तो है, यहाँ अप्ठ्यारो पर्छ है, संयमन गर्नुपर्छ है, साझा सवाल राख्नुपर्छ है भन्ने मान्छे म हो नि। म गलत रहेछु त। अब भोलि अप्ठ्यारो त पार्दैन, उनीहरूको सरकार आइसक्यो त यार। अब एमालेको सरकार आएन, डाडु पनि कसको हातमा छ? देशको पिलर भनेको चाहिँ पार्टीकोमा डाडु पनि छ कि छैन? 84सम्म त जसरी नचढी नचढी उहाँहरूकै हातमा छ क्या, पराक पुरुक निमटी मापटी सबै छ क्या। तर जनताको चाहिँ साथ चाहियो क्या बालेनलाई।
अब यतिखेर जनताको साथ चाहियो के। यो बेलामा क्रेडिजम भने निमट्ठी पनि निमोट पट्टि पनि पट्ट, तर हामी हेरेर बसिरहेको छौँ नि त यार, यहाँ सारा जनताले हेरिरहेको छ नि त बालेन गलत हो कि होइन भनेर क्या। हो, म भन्छु नि 83सम्म म एकदम स्वतन्त्र छु क्या, स्वतन्त्र बालेनकै पक्षमा छु। तर बालेनको कुरा मलाई अहिलेसम्म पनि थाहा छैन, कति दिन भनौँ 7 महिनासम्म यार, अहिलेसम्म पनि थाहा छैन क्या मलाई। अब धरहरा पार्किङको विषयमा के सोचेको थाहा छ त? अन्दाजो बोलिरहेको छु नि मैले। यो तरिकाले आएको मिल्दो रहेछ फेरि 60-70% अन्दाज पनि मेरो होइन, मिल्दै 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 आएको छ। अब के एक्सनको लिनलाई तयार भएर बसिहाल्यो महानगरपालिका भन्नुहोस् त। अब उहाँको त्यो सेनाहरू सर आउँछ कि, अनि पछि राज्यपट्टिको त पुलिस आउला, उसको चाहिँ फेरि महानगरको सेना आउला, के जुदाउने त्यहाँ लडाइँ गर्ने हो? हामी पनि जानु पऱ्यो त्यहाँ होइन, न्यायको पक्षमा जानु पऱ्यो नि। भोलि त अत्याचार त हुनु दिनु भएन होइन। अब भोलि त हामी साँच्चीकै दिनभरि त्यो बिचरा 100 रुपियाँको पेट्रोल हालेर बस्ने हिँड्ने त्यो बाइकवालालाई त्यहाँ 200 रुपियाँ पार्किङ तैँले तिर्नुपर्छ भनेर भन्ने, कहाँ लगेर राख्ने? कोठाभित्र लगेर राख्ने, घरमै थन्काएर राख्ने, हिँडेर आउने कि टुडीखेलभित्र लगेर राख्ने? अब त उपाय छैन, छ त छैन, पैसा तिर भनिदिइसक्यो। अत्याचारमा मारमा को छ? जनता होइन, हिसाब किताब जनताले गरेर राख्दैन। अनि त्यही भएर त भन्छु क्या मैले, राइट टाइम राइट डिसिजन गर्नुपर्छ बालेनले भनेको क्या। कहिलेकाहीँ हामी जस्तो समर्थकको पनि कुरा सुन्नुपर्छ, तर विचलित कति पनि हुनु हुँदैन क्या, किनभने हामी निष्पक्ष मान्छे हो नि त, स्वचालित मान्छे हो नि त, कसैको 2 रुपियाँ खानु नै छैन होइन। महानगरपालिकामा खुट्टा हाल्नु पनि गएको छैन म, कसम कस्तो छ मलाई त्यो बाटो पनि थाहा छैन। म त्यो अहिले अफिस सभागृह भन्नुभएको छ नि, मोडसम्म पुगेर फर्केर आएको मान्छे हो कि। एकचोटि भेट्न पाइन्छ कि त्यहाँ स्वकीय सचिवलाई एकचोटि भेट्नु पऱ्यो भन्दाखेरि टाइम नपाएको होइन त म, विशाल बजारको आन्दोलन हुनुभन्दा अगाडि होइन, त्यही त आक्रोश अस्ति मैले पोखेको होइन त, त्यही आक्रोश आएको त होइन। त्यहाँ गर्दा पनि छैन, स्विच अफ छ, जानुहोस् तपाईँ त्यहीँतिर गएर कराउँदै गर्नु भन्यो, हस् हजुर भनेर आयो। म पनि किन मर्न जानु पऱ्यो त्यहाँ, मानेर तयार बसेको ठाउँमा होइन। त्यो भएर आफै जोगिएर यहाँ आएको छु म होइन, उसैको लागि भनेर। तातो न छारोमा न 2 रुपियाँ कमाउनु न गर्नु मलाई केही छैन। म व्यापार गरेर बस्ने मान्छे, आज यसरी बोल्नु पर्ने पनि छैन। भोलि कुनैको पार्टीमा बोल्नु पर्थ्यो त यार, एमालेको पार्टी आएको रहेछ होइन त, अनि मेरो शाखा सन्तान त एमालेमा रहेछ नि त, अनि एमालेको किन म यसरी उ गरेर बसेको त होइन, बालेनकै सपोर्ट गरेर बसेको छु त, निष्पक्ष होइन।
भनेपछि धरहरामा पार्किङ बन्द गरेर न्यु रोडमा खुलाउने तयारी हो कि भनेर गोप्य रूपमा बुझाएको छ नि जनताले। के हो यसको वास्तविकता? आज दुधको दुध पानीको पानी खुलाइदिनुपर्छ, किनभने तपाईँ न्यु रोडवासी हो, तपाईँ 3 करोड नेपाली जनताको मुटुमा बस्न सफल मान्छे हो।
अब यस्तो यस्तो संविधानभन्दा बाहिर कोही पनि छैन, नियम कानुनभन्दा बाहिर कोही पनि छैन। मैले हिजोको दिनमा बोलेको कुरा चाहिँ यही नै हो।
तर संविधानभन्दा माथि त नेता रहेछ, देशको प्रधानमन्त्री रहेछ। हिजो कानुनले न्यायालयले भन्दाखेरि नतेर्ने त कानुनले भन्दा पनि नेता रहेछ नि त, प्रधानमन्त्री रहेछ नि त, देशको सांसद रहेछन्।
देशमा त कानुन छ, न्यायालय छ, त्यही भएर तपाईँले न्यायालयको चाहिँ अस्ति ढोका खुल्दाखेरि साँच्चीकै सम्मानीय अदालतले चाहिँ फैसला गर्दाखेरि त बालेनको काम भएको छ नि त।
हो।
अनि भोलिको लागि त त्यही अदालत त छ होला नि त। अनि नियम विपरीत कालो पत्रेमा चाहिँ पिचै हुँदैन भनेपछि के अरे पार्किङै हुँदैन भनेपछि त त्यो गर्ने मान्छे चाहिँ फेरि अन्याय, त्यो चाहिँ जेल जाला नि त। फेरि मलाई त फाइदा होला व्यापारीलाई त, तर म मेरो फाइदाको लागि म हिँडेँ होइन नि त। अनि हिजो पनि त्यही बोलेँ, आज पनि त्यही बोल्ने हो क्या, मलाई चाहिएन ठिक छ, तर देशलाई राम्रो हुन्छ भने म अझै पनि उठेर अरू बिजनेस गर भने पनि म गर्न तयार छु। म सुकेर बसेको त 7 महिना भयो त, रियालिटीमा सुकेको 7 महिना भयो कि।
हो।
त्यो दिनसम्म यति राम्रो थियो मेरो बिजनेस होइन, सब ठिक थियो कि, अहिले सुकेर खत्तम भएको छ नि। तपाईँहरूलाई थाहा छ, आउनुहुन्छ नि पसलमा यार, हिजो कति कस्टमर मान्छे पनि अब बिजनेस नभएपछि त आउँदैन छैन अनुहार, हिजोको जस्तो त्यो हष्टपुष्ट होइन, के गरौँ भन्ने चाहिँ अनुहार छ त छैन त यार, ब्याकअपै छैन, आय स्रोतै सुकिसक्यो, अब कहाँ त्यही पाटाबारी बेच्नु जाने?
बिजनेस मात्र सुक्यो कि मान्छे पनि सुक्नुभयो? हो। होइन, तपाईँले सुरुबाट भन्दै हुन्थ्यो बालेन शाहले पार्टी नखोलिन्जेल यहाँ केही पनि कसैको केही हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अब के खोल्ने तयारी हो कि के सङ्केत के बुझ्नु भएको छ तपाईँले? आज जनतालाई भनिदिनुहोस्।
तपाईँलाई सोध्नुपर्ने, सबैलाई सोध्नुपर्ने छ मैले। तपाईँहरू त कमसेकम बालेन शाहको भिडियो खिच्दै हिँड्नुहुन्छ, महानगरपालिकाको भिडियो खिच्दै हुनुहुन्छ, केही न केही लिक त तपाईँहरूसँग हुनुपर्ने हो नि।
हो।
म त दिनभरि यहीँ बस्ने हो, तपाईँहरू आउनुहुन्छ, तपाईँहरूसँग यसो बोल्ने हो, इन्टरभ्यू दिने हो, यसो समसामयिक कुरामा भएको कुरामा मैले दिने हो। म अनभिज्ञ छु यार अझै, तैपनि मलाई चाहिएको छैन क्या। तर
तर तपाईँ जस्तो हामी पनि त्यस्तै हो, किनकि राम्रो गर्छ भने हामीले सपोर्ट गर्ने हो, ज्यान दिने हो। हामी चाहिँ खुकुरी खान पनि तयार राम्रो गर्छ भने, तर नराम्रो गरेर 40 वर्षदेखि 50 वर्षदेखि देश नङ्ग्याउने यी भ्रष्टहरूको विरोध हामी गरेर छाड्छौँ, चाहे गोली खानु किन नपरोस्।
वा उल्टाउँछौँ, अझै शेष कम छ। आज कति भ्युवर्स गर्नु न यार, 2 मिलियन 3 मिलियन आज मलाई कम मान्छेले मात्रै हेरेको छैन होला। ल मलाई कति मान्छेहरू भेट्न आउँछ, कति सङ्गठित छ मेरो मान्छेहरू, कस्तो कस्तो भुपू तपाईँको चाहिँ सुरक्षाकर्मीहरूले शुद्ध मेरो चाहिँ अहिले ख्याल राखेको छ। अजय श्रेष्ठलाई तलमाथि भयो भने हामी मानव साङ लाउँछौँ। यहाँ 3 लाख त हामीसँग अलरेडी अहिले चाहिँ हाम्रो सदस्य छ, 15 लाख त बनिसकेको छ होइन। अजयलाई तलमाथि भयो भने हामी त्यसरी आउँछौँ भनेपछि त्यस्ता कुरा गर्दै जानुहोस्, आउँछ क्या त्यो कुराहरू, टेन्सन मर्न तयार भनेर हिजो किन यहाँ आज 7 महिनामा सुकेर किन बस्या त, यत्रो त बसिसक्यो यहाँ, अब हेरौँ न अलिक दिन कति हुँदो रहेछ भनेर क्या, बाँच्नु त बाँचौँ न।
भनेपछि राम्रोको लागि हामी ज्यान दिन तयार होइन त।
अनि रियालिटीमा भोगेर बस्यो होइन अजय श्रेष्ठले, देख्नु भएको छ त तपाईँले यार, खोइ कस्टमर खोइ होइन, जे भए पनि अहिले चाहिँ हिजो आउने र अहिले पनि त यहाँ व्यवस्थित पनि भएन पो। अब यहाँ के के ल्याइदिन्छु भन्थ्यो, फन्डा गरेर बालेनले उल्कै खालको चाहिँ मान्छे 100% भित्राउँछु भन्थ्यो, त्यो पनि स्वात्तै अब त 30% थियो, 25%मा झरिसकेको छ।
होइन, उल्टो यहाँ त गोरु पो ब्याउन लाग्यो भन्छ नि त, कमलाउँदैछ भन्छन्, गाई हो कि गोरु
अब यो गोरु ब्याउने डोकोमा दुध नअट्ने भन्ने कुरोको कथा आफ्नो ठाउँमा छ होइन। अब उही म चाहिँ 3 वर्षसम्मलाई एकदम स्वतन्त्र हुँ, दायाँ बायाँ कोही के होइन, जसले राम्रो काम गर्छ उहाँलाई काँधमै बोकेर हिँड्छु होइन, हो कि न? भोलि साँच्चीकै केपी ओलीको पालोमा छ नि ब्युटिफिकेसनको न्यु रोड चट्ट बनोस्, समायोजन होस्, चिनीकाई यहाँको वडा अध्यक्षज्यू बस्नुहोस्, उहाँ बस्नुहोस्, बालेन बस्नुहोस् होइन, त्यसपछि 3जना मिलेर चट्ट भने जस्तो न्यु रोड बसोस्, 100% चाहिँ कस्टमर हुलाइदियोस्, धरहराको पार्किङ पुरै फ्री गरिदियोस्। यसरी मिलेर गऱ्यो भने त फेरि आइहाल्छ नि। म तपाईँहरूलाई के को रिस छ र हामीले तातनुसार मिलेर काम गर्नु अझै।
कुरो त्यो होइन। होइन, केपी ओली प्रधानमन्त्रीको पालामा चिनी काजी राजा भन्छ नि त, भन्न थालिसक्यो यहाँ व्यङ्ग्यात्मक रूपमा।
अब उहाँ राजा काजी हिरा अब जे जे हुन्छ होस्, अब त उहाँलाई के के गर्नुपर्छ, उहाँहरू विज्ञ मान्छे, राजनीतिक जाने मान्छे होइन। अब 4 वर्षपछि उठ्नुपर्छ, 3 वर्षपछि उहाँ उठ्नुपर्छ, कुन कुन अवस्थामा उठ्दाखेरि अब म जित्छु भन्ने कुरो उहाँले स्वविवेक प्रयोग गर्नुभयो होला। जनता कसको पक्षमा जान्छ यहाँले विचार गर्नुहोस्, हिसाब किताब गर्नुहोस्, त्यही अनुसार काम गर्नुहोस्।